नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 7 गते शनिबार, इस्वी सम्वत 2022 फेब्रुअरी 19 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष तृतीया तिथि, उत्तर फाल्गुनी नक्षत्र, धृति योग, बबकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय प्रजातन्त्र दिवस र निर्वाचन दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 40 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 57 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धी तथा शत्रुहरू वर्गलाई पराजित गरेर अगाडि बढ्न सकिनेछ। उनीहरूले गरेका अवरोधहरू, दुःख दिएका कामहरूलाई पनि पन्छाउँदै आफ्ना कार्यहरू सिद्धि गर्न सकिने सम्भावना रहेको आजको दिनमा रहेको छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ भने आम्दानीको क्षेत्रहरूमा पनि गतिशीलता आउनेछ। आम्दानीको व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि व्यापारमा वृद्धि भएको महसुस गर्नेछन्। त्यसैगरी आफूले गरेका कामहरूको उचित मूल्याङ्कन हुनेछ, उचित जस पाइनेछ र त्यसको प्रभाव पनि सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा पेटमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले खानपानमा केही सजगता अपनाएर अगाडि बढ्नुहोला। यदि प्रेम जीवनमा पनि आजको दिनमा केही अवरोधहरू आउन सक्छ अथवा अविश्वासको अवस्थाहरू सिर्जना हुन सक्छन्। प्रेममा संलग्न हुनेहरूको लागि पनि आजको दिन केही संवेदनशील भएर अगाडि बढ्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आम्दानीको क्षेत्र पनि केही कमजोर रहने र खर्चको अवस्थामा वृद्धि हुने भएको हुनाले आर्थिक सङ्कटको स्थिति पनि सामना गर्नुपर्ने सम्भावना रहेको छ। धनमाल चोरी हुन सक्छ अथवा धनको क्षय हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यतातर्फ पनि केही होसियारीपूर्वक अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा भाग्यबलमा सकारात्मक वृद्धि हुनेछ भने सुखमा पनि वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ र त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। नयाँ ज्ञान, अध्ययन, अनुसन्धान का क्षेत्रहरूमा पनि मेहनत गरे अनुसारको उपलब्धिहरू हासिल गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा बोलीको प्रभाव बढेर जानेछ। अतिथिहरूको स्वागत गर्नुपर्ने अवस्था रहन सक्छ। पुरानो मित्रहरूसँग, धेरै समयदेखि बिछोडिएका व्यक्तिहरूसँगको भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक अथवा उल्लासमय बनाएर जाने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आत्मविश्वास, आत्मबलमा गिरावट आउनेछ भने काम गर्ने जोस जाँगर र उत्साहमा पनि केही कमी हुने देखिन्छ भने शत्रुहरूले पनि आजको दिनमा केही असरहरू पुर्याउन सक्छन्। आफ्ना विरोधीहरू अत्यन्तै चनाखो भएर आफ्नो विरुद्धमा लाग्ने भएको हुनाले आफ्ना कामहरूमा पनि त्यसबाट नकारात्मक प्रतिफलहरू प्राप्त हुन सक्छन्। त्यसैगरी आर्थिक अवस्था पनि आजको दिनमा केही कमजोरहरू रहन सक्ने अवस्था रहेको छ भने आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट भने मनमा केही सन्तोषको अवस्था आउने देखिन्छ। के गरौँ के नगरौँ भन्ने निर्णयले तपाईँलाई चाहिँ महत्त्वपूर्ण निर्णय लिँदाखेरि पनि एकदम दुविधामा पार्ने भएको हुनाले सकेसम्म महत्त्वपूर्ण र दीर्घकालीन प्रभावमा पार्ने निर्णयहरू आजको दिनमा नलिनुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा सोच्दै नसोचेको क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव रहेको छ। बिग्रिएका सम्बन्धहरू आफ्नो बोलीको सकारात्मक प्रभावका कारण सुमधुर भएर जानेछन्, फेरि सुधार भएर जानेछन्। त्यसै गरी नयाँ व्यक्तिसँगको चिन्जान हुनेछ। नयाँ व्यक्तिहरूलाई सजिलैसँग आफ्नो प्रभावमा पार्न सकिनेछ र आफ्नो कार्यहरू पनि त्यसबाट सिद्धि गर्नको लागि सघाउ पर्ने देखिन्छ। त्यसै गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीहरूसँग अत्यन्तै सौहार्दपूर्ण रूपमा आजको दिनमा व्यतीत हुनेछ कामको क्षेत्र पनि।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। मनमा पनि अत्यन्तै सकारात्मक विचारहरूको प्रवाह हुनेछ भने गरेका कामहरूले पनि उचित मूल्याङ्कन पाउनेछन्। तपाईँको कामहरूबाट तपाईँका विरोधीहरू पनि तपाईँको अगाडि प्रशंसा गर्न आउनेछन्। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र, आर्थिक क्रियाकलापको क्षेत्रहरू पनि गतिशील हुने, चलायमान हुने र नयाँ आर्थिक क्षेत्रहरूको अवसरहरू प्राप्त हुन सक्ने, बौद्धिक सृजनशील क्षेत्रहरूबाट पनि आय आर्जनमा सघाउ पुग्न सक्ने भएको हुनाले आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा खर्चमा वृद्धि त हुनेछ, तर त्यसले दीर्घकालीन रूपमा तपाईलाई फाइदा पुर्याउनेछ र उपलब्धिमूलक क्षेत्रमा भएको खर्चको कारणले गर्दाखेरि खर्च धेरै भए पनि आजको दिनमा हडबडाउनु पर्ने अवस्था देखिँदैन। त्यसैगरी आम्दानीको अवस्था पनि आजको दिनमा सहज रूपमा अगाडि बढ्नेछ। त्यसैगरी नयाँ व्यक्तिसँगको भेटघाट चिन्जानले दिन अत्यन्तै उपलब्धिमूलक बनाउनेछ भने पुरानो मित्रसँगको भेटघाट पनि आजको दिनमा रहेको छ। रमाइलो जमघट, पारिवारिक सौहार्दताको वातावरणको कारणले गर्दाखेरि आजको दिन अत्यन्तै रोमाञ्चक रूपमा व्यतीत हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा आफन्तहरूसँग, छरछिमेकीहरूसँग विवादहरू उत्पन्न हुन सक्छन्। शत्रुहरूले पनि तपाईलाई बढी नै दुःख दिन सक्ने सम्भावना रहेको छ। आफ्ना कार्यहरू सिद्धिमा पनि विलम्बता हुने अथवा अवरोधहरू हुने सम्भावना रहेको देखिन्छ। त्यसै गरी बोलीको पनि नकारात्मक अर्थ लाग्ने सम्भावना रहेको छ। विवादहरूमा सकेसम्म नपर्नुहोला, त्यसै गरी सकेसम्म कम बोल्नुहोला। त्यसै गर्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक प्रतिफलहरू जुन सम्भावना छन् त्यसबाट बच्न सक्नुहुनेछ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा तपाईँको कार्यक्षेत्रमा तपाईँको प्रशंसा हुनेछ, साथीभाइहरूमा तपाईँको तारिफ हुनेछ। त्यसै गरी आम्दानीको क्षेत्र पनि आजको दिनमा उपलब्धिमूलक हुनेछ। तपाईँले गरेका निर्णयहरू भविष्यमा अत्यन्तै फलदायी भएर जानेछन्। सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो साख, आफ्नो प्रभावलाई अझै वृद्धि गरेर अगाडि बढाउन सक्नेछन्। त्यसै गरी आजको दिनमा शरीरमा पनि स्वस्थताको स्थिति हुनेछ र रोगहरूबाट पनि आजको दिनमा छुटकारा पाउने सम्भावना रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। भाग्यबलको नकारात्मक अथवा कमजोर प्रभावको कारणले गर्दाखेरि तपाईँको मेहनत अनुसारका प्रतिफलहरू प्राप्त गर्न नसकिने सम्भावना रहेको छ। धनमाल चोरी हुन सक्छ, भौतिक वस्तुहरूमा क्षति हुन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो सम्पत्तिको सुरक्षा गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा शत्रुहरू पनि अत्यन्तै चनाखो भएर तपाईँको काम बिगार्नको लागि अत्यन्तै लालयित हुनेछन्। उनीहरूप्रति पनि सजग भएर अगाडि बढ्नुहोला। दाम्पत्य जीवन र प्रेम जीवन भने आजको दिनमा केही सकारात्मक रूपमा रहेको छ। दाम्पत्य जीवनबाट सुख प्राप्त गर्न सकिने योग पनि आजको दिनमा रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा चोटपटकहरू लाग्न सक्छन्। यात्राको क्रममा सुरक्षित हुनुहोला। आफ्नो कार्यक्षेत्रमा पनि जोखिमपूर्ण कामहरूबाट सकेसम्म अलग भएर काम गर्नुहोला। त्यसै गरी आजको दिनमा साझेदारीबाट गरिएका कामहरूले पनि नोक्सानी बेहोर्नुपर्ने अवस्था ल्याउन सक्छ। त्यसै गरी आत्मीयजन, साथीभाइहरू, विश्वासका पात्रहरूले पनि विश्वासघात गर्न सक्ने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा बोल्दाखेरि पनि केही होसियारी अपनाउनु होला। बोल्दाखेरि अत्यन्तै संयमता, एकदमै कम बोलेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट पर्ने नकारात्मक प्रभावबाट तपाईँ केही हदसम्म भए नि बच्न सक्नुहुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा जीवनसाथीसँगको सल्लाहमा गरिएका कामहरूबाट महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिनेछ भने राम रमाइलो रङ्गमञ्चका कुराहरूमा पनि आजको दिनमा सहभागी भइनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारहरूबाट आजको दिनमा आर्थिक रूपमा विशेष उपलब्धिहरू हासिल गर्न सकिनेछ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा वृद्धि त हुनेछ, तर त्यो अत्यन्तै उपलब्धिमूलक दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पर्ने क्षेत्रमा मात्र खर्च हुनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा आनन्दित को अवस्था रहनेछ भने अध्ययन अनुसन्धान, नयाँ ज्ञान खोजीको क्षेत्रहरूमा पनि आफ्नो मेहनतभन्दा बढी खालका प्रतिफलहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। आजको दिन अत्यन्तै अनुकूल रहेको छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा कुन कुन राशिलाई के कस्तो फल मिल्दछ ग्रहहरूको कारण भनेर प्रस्तुत गरिसक्यौँ। र तपाईँको आजको दिन सबैको मङ्गलमय रहोस्। आफ्नो कर्मलाई निरन्तर सकारात्मक रूपमा अगाडि बढाउनुहोला। म पनि बिदा हुन चाहन्छु। नमस्कार।